नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ सिक्किम राज्यका एडिसनल चिफ सेक्रेटरी आर तेलाङ सर र उहाँले विशेष गरी होम डिपार्टमेन्ट अनि एजुकेसन डिपार्टमेन्ट उहाँको देखरेखमा रहेको छ भने विशेष गरी आज हामी उहाँसँग एजुकेसन सेक्टरमा के कस्ता नयाँ कामहरू सुरु भएका छन् यसबारे चर्चा गर्नेछौँ। किनभने नयाँ सरकार बनिएको छ, एसकेएम पार्टीको दोस्रो कार्यकाल सुरु भइसकेको छ र विशेष गरी पहिलो कार्यकालमा पनि एजुकेसन सेक्टर र स्वास्थ्य सेक्टरलाई एकदमै प्राथमिकता दिएर हामीले काम गरेको हो भनेर उहाँहरूको भनाइ थियो भने अहिले स्वयं डिपार्टमेन्टसँग संलग्न एडिसनल चिफ सेक्रेटरी हुनुहुन्छ आर तेलाङ सर, उहाँसँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई धेरै धेरै स्वागत छ सिक्किम क्रोनिकलमा। सिक्किमको एजुकेसन सेक्टरमा धेरै चर्चा हुने गर्छ है, विगतको सरकारमा पनि एकदमै चर्चा हुने गर्थ्यो भने वर्तमान सरकारले पनि यो भर्खर सरकार बनिएको छ, एक महिना मात्र पुगेको छ है नयाँ बनिएको, कस्तो कामहरू भइरहेको छ? किनभने हामी धेरै कतिवटाबाट कमी कमजोरीहरू मात्र सुन्ने गर्छौँ, तर त्यहाँ काम पनि भइरहेको हुन्छ, तर त्यसको इन्फर्मेसन सही तरिकाले मिडिया समक्ष नआएकोले हो या कस्तो प्रकारले कम्युनिकेसन ग्याप भएको भनौँ है, कतिवटा इन्फर्मेसन आएको हुँदैन डिपार्टमेन्टबाट या सरकारबाट कस्तो काम भइरहेको छ। र आज तपाईँलाई हामीले फेला पार्यौँ र कस्तो प्रकारको कामहरू विशेष गरी एजुकेसन सेक्टरमा भइरहेको छ सर?
एजुकेसन सेक्टर सरकारको प्राथमिकता भएको र यो सरकारले पनि धेरै खेप भनेको छ। बजेट एलोकेसन हेर्नुभयो भने पनि तपाईँको अलमोस्ट मोर देन 15% अथवा अलमोस्ट 20%सम्म बजेट चाहिँ तपाईँको एजुकेसन सेक्टरमा नै जाँदैछ। फेरि लास्ट जुन तपाईँको फर्स्टको कार्यकाल थियो, त्यसमा एडहक टिचर्सको जुन प्रब्लम थियो, प्रोबेसनरी बनाएर रेगुलर गर्ने पोलिसी बनाएर त्यो सल्भ भयो। अहिले चाहिँ तपाईँको रेगुलराइजेसनको प्रोसेस जारी छ र भइराखेको छ। र रेगुलराइजेसन भइसकेर त्यहाँदेखि चाहिँ हामीले आफ्नो जुन रेगुलर काम गर्ने, अब किताबहरू पनि टाइममा पुग्नुपर्ने, खाता किताब हामीले योपालि प्रयास गरेर बिफोर तपाईँको सेसन सुरु हुनुभन्दा अगाडि नै हामीले योपालि पुऱ्यायौँ, हुँदो रहेछ भन्ने कुरा पनि भयो। त्यहाँदेखि चाहिँ अब नयाँ सरकार आएर फेरि अब यो सुधारवादी जुन प्रोसेस छ, यो चलिरहेकै छ। र भर्खरै तपाईँको सरकारले चार पाँचवटा डिसिजन जो लिएको छ विद्यार्थीहरूको हितमा, त्यो अब लागू हुन्छ बिस्तारै बिस्तारै। एउटा त तपाईँको हामीले के सोच्दैछौँ भने अब हाम्रो नयाँ एजुकेसन पोलिसी आइसकेको छ। अनि न्यू एजुकेसन पोलिसीमा तपाईँले थाहा छ कि जुन एजुकेसनलाई तपाईँको बाँडिएको छ, तपाईँको प्रिपरेटरी भनेको छ, फेरि एलिमेन्ट्री भनेको छ, त्यस्तै पाराले। सो जुन प्रिपरेटरी स्टेज छ, त्यसलाई तपाईँको बहुत ध्यान दिएको छ। प्रिपरेटरी स्टेज जो तपाईँको हाम्रो अहिले यहाँ एलकेजी भन्छ, तर त्यहाँ न्यू एजुकेसन पोलिसीमा तपाईँको प्रिपरेटरी 1, प्रिपरेटरी 2 त्यस्तो भनेको छ। सो त्यहाँदेखि लिएर क्लास 2सम्म उहाँहरूले यसलाई प्रिपरेटरी भनेको छ। अनि यो चाहिँ तपाईँको फाउन्डेसन हो। यो फाउन्डेसन जब कमजोर हुन्छ, त्यति बेला नै तपाईँको अगाडि गएर यो कमजोर फाउन्डेसनमा तपाईँको मान्छेले फेरि यो हाम्रो जस्तो म्याथ्सको प्रब्लम भन्छ, म्याथ्सको प्रब्लम किन भयो भन्दा चाहिँ यो फाउन्डेसन स्टेजमा नै नानीहरूलाई जस्तो पाराले म्याथमेटिक्सको ट्रेनिङ हुनुपर्थ्यो, त्यो अलिकति कहीँ न कहीँ कमजोरी भयो। सो त्यो फुलफिल गर्नको लागि हामीले एफएलएन भन्ने जुन प्रोग्राम छ, त्यो चलाइरहेको छ। अहिले स्पेसल न्युमरेसी प्रोग्राम भनेर चल्दैछ हाम्रो। स्पेसल न्युमरेसी प्रोग्राममा हामीले के गर्दैछौँ भने म्याथमेटिक्स पढाउने तरिका जीवनसँग जोडिएर, अहिले म्याथमेटिक्स कस्तो एब्स्ट्र्याक्ट पढाउँछ, होइन? एब्स्ट्र्याक्ट भने चाहिँ तपाईँको नम्बरलाई रटाइदिन्छ, 1 2 3 4 5 6 7 8 9 10 20। तर यो 1 भनेको के हो, यो 2 भनेको के हो, त्यो जबसम्म फिजिकली कुनै चिजसँग जोडिएको हुँदैन, त्यो उसको दिमागमा, नानीको दिमागमा त्यो 1 भनेको एउटा एब्स्ट्र्याक्ट कन्सेप्ट मात्रै बस्यो नि त। त्यो कुनै तपाईँको जमिनसँग अथवा उसले हेरिरहने चिजसँग जोडिएन। त्यसले गर्दा ऊ म्याथमेटिक्ससँग डराएको डराएको डराएकै भयो। यो त कुनै नयाँ चिज हो, यो चाहिँ मेरो लाइफसँग जोडिएको होइन भन्ने जस्तो उसको मनमा भाव बस्यो। सो त्यो दूर गर्नको लागि हामीले अहिले 212वटा स्कुलमा, 212 स्कुल्समा यो special numeracy program roll out गर्दैछौँ। हाम्रो यसमा मास्टर ट्रेनर्स हामीले तयार गरिसक्यो, उहाँहरू ट्रेन भएर आइसक्यो। ट्रेनिङ गरिसकेर उहाँहरूले आफ्नो आफ्नो स्कुलमा 39 मास्टर ट्रेनर्स हाम्रो ट्रेन भएको छ। उहाँहरूले आफ्नो आफ्नो स्कुलमा यसको इम्प्लिमेन्टेसन गर्दैछ। त्यहाँदेखि अब उनीहरू अरू टिचरलाई यो सिकाउने गर्छ। So that is one step which we are taking. Second step which we are taking is that since pre र प्राइमरीको डिस्टिङसन अब सक्दैछ, अब प्रिपरेटरी स्टेज भएपछि त तपाईँको एलकेजी, युकेजी अब र 1 2 सम्म आयो नि त प्रिपरेटरी स्टेज त।
प्री र प्राइमेरी हो।
त्यसो गर्दा चाहिँ अब हाम्रो भविष्यमा हामी के गर्छौँ भने प्री प्राइमरी टिचर भन्ने हामी भनेर रिक्रुटमेन्ट गर्दैन।
जो अहिले भएकोलाई चाहिँ
सबै अहिले भएको चाहिँ हुन्छ, उहाँहरूको पनि तपाईँको एउटा हामीले प्रमोसन पोलिसी निकाल्यो, प्रमोसन गर्दैछौँ हामी। प्री प्राइमरी टिचरको पनि जति प्राइमरीको भेकेन्सी छ त्यसको 30% भेकेन्सी चाहिँ प्री प्राइमरी टु प्राइमरीको प्रमोसनको लागि रिजर्भ गरेको छ।
ओके,
त्यसो गर्दा बिस्तारै जति पनि प्री प्राइमरी टिचर छ, बिस्तारै उहाँको जस्तो टर्म आउँदै जान्छ, उहाँको क्वालिफिकेसन पुग्दै जान्छ, हामी उहाँहरूलाई प्राइमरीमा एब्जर्ब गर्दै जान्छौँ।
भनेपछि कतिवटा गाउँमा प्री प्राइमेरी स्कुल छ, त्यो बन्द हुन्छ या
प्री प्राइमरी स्कुल भन्ने छैन अहिले, प्राइमरी मात्रै छ खासमा। There is nothing called a pre primary school in any of the villages. We only have primary, junior high school, secondary and senior secondary. चार किसिमको मात्रै छ स्कुल छ अहिले प्राइमरीमा। अनि सबै स्कुलमा प्री प्राइमरी सेक्सन पनि जोडिएकै छ। सो प्राइमरीमा प्री पनि जोडिएको छ, त्यस्तै पाराले सबैमा जोडिएको छ। सो प्री प्राइमरी टिचर हामीले अब रिक्रुट गर्दैन, प्राइमरी मात्रै गर्छौँ अगाडिदेखि। र प्री प्राइमरी जति पनि छ उनीहरू बिस्तारै बिस्तारै प्राइमरीमा कन्भर्ट हुँदै जान्छ।
न्यू रिक्रुट हुँदैन?
सो न्यू रिक्रुट हुँदैन। So that is one change which we are bringing. How will it help? It will help that हाम्रो जति पनि प्राइमरी टिचर छ उसको त्यो क्वालिफिकेसन फिक्स छ, डिएलएड गरेको हुनुपर्छ अथवा जो पनि एनसिटीको नर्म्स छ फुलफिल, त्यो ट्रेन टिचर मात्रै आउँछ। सो त्यो ट्रेन टिचरले प्रीसम्म अब यो नयाँ तरिकाले पढाउने जुन हामीले सिकाउँदैछौँ, that is also keeping in mind young children. किन यङ चिल्ड्रनलाई के भन्छ, उसलाई लेख्नु पढ्नु अहिले पेन हातमा दिइहाल्नु हुँदैन। अहिले चाहिँ तपाईँको कस्तो नयाँ, उसलाई चाहिँ फर्स्टमा बोल्नु सिकाउनु, उसलाई चाहिँ तपाईँको आफ्नो इन्भाइरोमेन्टसँग फेमिलियर गराउनु, अनि त्यो इन्भाइरोमेन्टबाट टिपेर उसलाई सिकाउनु। So we are training our teachers on those lines. So फाउन्डेसनमा हाम्रो एकदम बहुत जोड छ।
सो सरकारी स्कुलमा सबभन्दा ठुलो कमी कमजोरी हेर्ने दृष्टिकोण है, हुनु त आज सायद देश चलाउने सरकारी स्कुल पढेकै व्यक्तित्वहरू हामी म्याक्सिमम् देख्ने गर्छौँ। एउटा इङ्ग्लिसको जुन चाहिँ अङ्ग्रेजी भाषामा एउटा मानिसहरूको फोकस हुने गर्छ र नानीहरू एकदम फटफट इङ्ग्लिस बोल्यो भने चाहिँ प्यारेन्ट्सहरूले जति पनि मिन्स उहाँहरूको फी तिर्नु पनि रेडी भएको है हाम्रो सोसाइटी छ। आज हामीले अरू अरू क्षेत्रमा भन्दाखेरि पनि इङ्ग्लिस राम्रो छ नि त्यो स्कुलमा भन्ने हामी सुन्ने गर्छौँ र त्यसले गर्दाखेरि पनि कतिवटा ठाउँमा हामी देख्दैछौँ कि कतिवटा प्राइभेट स्कुलहरू नयाँ आएकोले गर्दाखेरि गाउँको प्राइमेरी स्कुलहरू जुन चाहिँ स्कुलहरूको बन्द हुने सिचुएसनहरू पनि छ भनेर हामी देख्ने पनि गर्छौँ र त्यस्तो कुराहरू पनि उठ्ने गर्छ। यसमा कस्तो प्रकारले काम गर्छ?
यो कुरा तपाईँको सही हो। मान्छेको मानसिकता, समाजको मानसिकता आज त्यस्तो नै बनिएको छ कि जसले अङ्ग्रेजी बोल्छ ऊ चाहिँ तपाईँको ज्ञानी, जसले नेपाली बोल्छ अथवा जुनै पनि हिन्दी बोल्छ भने चाहिँ ऊ चाहिँ उसलाई के पनि आउँदैन। म पनि एउटा सरकारी स्कुलमै पढेर आएको छु, त्यसले गर्दा चाहिँ तपाईँको सरकारी स्कुलमा पढाइ हुँदैन भन्नु त सकिँदैन। तर कुरा के छ भने यो मानसिकताको कुरा हो। अब एकतिर चाहिँ हामीले भन्दैछौँ सबै हाम्रो लोकल ल्याङ्ग्वेजलाई बढावा दिनुपर्छ र हामीले डिपार्टमेन्टतर्फ गरी पनि राखेका छौँ। अहिले हामीले जति पनि तपाईँको सिक्किमका भाषाहरू छ सबैको टिचर रिक्रुट गर्छौँ, चाहे चाहिँ तपाईँको नयाँ नयाँ ल्याङ्ग्वेजलाई पनि जोडेर लाँदैछौँ। अब तपाईँको कति ल्याङ्ग्वेज त अलरेडी सिबिएससीले पनि अपनाएर उहाँहरूले पनि गर्दैछ, कति कुरामा अझै सिबिएससीले अपनाउनु पर्छ भन्ने प्रयास भइराखेको छ। On one hand there is this demand, right?
Right.
On other hand चाहिँ नानीले आफ्नो फेरि नानीलाई चाहिँ त्यो भाषा पढ्नु सिकाउँदैन, त्यो इङ्ग्लिसमै हाल्छ। सो यो डाइकोटोमी छ एक किसिमको नि, एक किसिमको यो डुवालिटी छ नि। सो मान्छेले भन्ने अर्कै र गराइ चाहिँ अर्कै। सो हामीले के भन्दैछु भने चाहिँ हाम्रो प्राय स्कुल, गभर्मेन्ट स्कुल जो छ त्यो प्रत्येक कुरामा राम्रो छ। हाम्रो इन्फ्रास्ट्रक्चर प्राइभेट स्कुलभन्दा बेटर छ, हाम्रो टिचर चाहिँ प्राइभेट स्कुलभन्दा बेटर ट्रेन्ड छ, हाम्रो टिचरले चाहिँ स्यालेरी पनि प्राइभेट स्कुलको टिचरभन्दा पनि तपाईँको कैयौँ गुणा स्यालेरी पनि पाउँदैछ। जबसम्म समाजले तपाईँको त्यो स्कुल म्यानेजमेन्ट कमिटीले त्यो इन्भल्भ भएर अब एउटा उदाहरण तपाईँले म दिन चाहन्छु। हाम्रो एससीआरटीको टिम, हाम्रो एमपी साहबले एउटा इनिसिएटिभ लिएर उहाँको गाउँ हिकेङबारीमा चाहिँ एउटा स्कुल बन्द भएको थियो, तर उहाँले होइन सर, यो स्कुल खोल्नुपर्छ गरेर उहाँले आफ्नै एफर्टले त्यो स्कुललाई चालु गरायो। त्यहाँदेखि चाहिँ हाम्रो एससीआरटीको टिम त्यहाँ भिजिट गर्यो। त्यो स्कुल चाहिँ तपाईँको त्यो लोकल पार्टिसिपेसन भएकोले गर्दा त्यहाँको वरिपरिको प्राइभेट स्कुल बन्द भयो। अहिले सबैजनाले चाहिँ त्यो हिकेङबारी स्कुलमा यदि तपाईँले कुनै दिन त्यस्तो मौका पऱ्यो भने गएर हेर्नुहोस्, त्यसको इनरोलमेन्ट बढ्दैछ। अनि वरिपरिको जति सानो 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 जति पनि त्यो प्राइभेट स्कुल छ त्यो बन्द। किन? किनभने त्यहाँको जनताले के डिसाइड गर्यो, होइन हामी सबै मिलेर यो स्कुल त हाम्रो हो, यो प्रपर्टी हाम्रो हो, पढ्ने नानी हाम्रो हो, हाम्रो इन्भल्भमेन्ट हुनुपर्छ भनेर उहाँहरूले इन्भल्भमेन्ट गरेर त्यसो गर्दा चाहिँ टिचरहरूलाई पनि जोस आयो। टिचरहरू पनि एकदम उहाँ पनि मोटिभेटेड भयो, हेडमास्टरले एकदम लिडरसिपको रोल देखायो। अनि त्यसो गर्दा चाहिँ तपाईँको त्यहाँ परिवर्तन भयो। सो हामीले गर्ने काम हामीले गरिरहेका छौँ, अझै पनि हाम्रोबाट कमी छ, हामीले सबै गरिसकेको भन्नु सक्दैन, तर जबसम्म चाहिँ पार्टिसिपेसन पब्लिकको आउँछ तब चाहिँ यो चाहिँ तपाईँको दुई हातले ताली बजेपछि चाहिँ यसलाई चाहिँ एकदम राम्रो हुनु जान्छ भन्ने एउटा इक्जाम्पल मैले तपाईँले दिइहालेँ, त्यो कसरी परिवर्तन हुन सक्छ भनेर।
भनेपछि जहाँ पब्लिकहरूले सोच्छ कि यो हाम्रो हो भनेर त्यहाँ अवश्य नै जुनै पनि सेक्टरमा
जहाँ तपाईँले अपनाउँछ त्यहाँ चाहिँ तपाईँ हेर्नुहोस्, अहिले तपाईँको के के हुन्छ भने चाहिँ अब कति कुरा चाहिँ हामीले अब सोसियल मिडियामा भन्यो भने चाहिँ तपाईँको त्यो मान्छेले कोही बेला रिसाउने गर्छ होइन, तर कहीँ कहीँ तपाईँ हेर्नुहोस् पब्लिकले चाहिँ स्कुललाई के चाहिँ सम्झिन्छ भने चाहिँ यो चाहिँ यहाँ हामीले कन्ट्र्याक्ट पाउने, सप्लाई पाउने, यो चाहिँ तपाईँको एउटा हाम्रो भाँडो छ। अनि त्यहाँदेखि उता उनीहरूले सोचेकै छैन। अनि त्यो नसोचेकोले गर्दा चाहिँ तपाईँको उहाँको फोकस हामीले जहिले पनि तपाईँको सोध्छौँ कि के तपाईँको डिमान्ड छ भने चाहिँ उहाँहरूले इन्फ्रास्ट्रक्चरको डिमान्ड मात्रै देखाउँछ, टोयलेट छैन, पानी छैन, छाना चुन्दैछ अथवा बिल्डिङ ठिक छैन भन्नेमै आउँछ। तर कतिको पढाइ भयो,
त्यो
कतिको टिचरहरू आउँदैछ, कतिको टिचरहरू एब्सेन्ट छ, अथवा कतिको पार्टिसिपेसन उहाँले गरेर तपाईँको के कन्ट्रिब्युसन गर्यो भन्ने हाम्रोमा आइपुग्दैन कोही बेला। So my point is that yes, department is to do so many things and we are doing it also, but the need of the hour is involvement of common public.
public. Okay sir, अर्को एउटा प्रश्न है, एकदमै कोसिस भए तापनि यो जहिले पनि हामीले वान साइड मात्रै देख्ने गर्छौँ कि पब्लिकहरूको गुनासो यहाँ यो भएन त्यो भएन, तर आज सरले भन्नुहुँदैछ कि पब्लिकले कुन क्षेत्रलाई चाहिँ फोकस गरिरहनु भएको छ, पैसाको इन्भल्भमेन्टलाई गर्नुहुँदैछ या ज्ञानलाई गर्नुहुँदैछ, यो पनि उहाँको पोइन्ट थियो भने अर्को एउटा प्रश्न, विशेष गरी ट्रान्सफर एउटा ठुलो समस्या सिक्किमको है जुनै पनि क्षेत्रमा, र त्यसको सबभन्दा सोझै इम्प्याक्ट चाहिँ टिचर शैक्षिक क्षेत्रमा पर्ने गर्छ नि त। टिचरहरू त ट्रान्सफर भएर जान्छन् होइन, तर त्यसको असर नानीहरूमा विद्यार्थीहरूमा पर्ने गर्छ र यसमा पनि एकदम अब कतिवटा कुराहरू बाहिर निस्किन्छ, कतिवटा निस्किँदैन है सर। यसलाई कस्तो प्रकारले, किनभने एउटा प्रपर पोलिसी हुनुपर्ने हो, तर कहीँ न कहीँ गएर त्यो पोलिसीलाई पनि ब्रेक गर्दाखेरि कोही बेला अप्ठ्यारो सिचुएसनहरू देखा पर्छ।
पक्का कुरा हो, तपाईँको ट्रान्सफर पोलिसी छैन भन्नु सकिँदैन, ट्रान्सफर पोलिसी त छ। हामीले प्राय के कोसिस गर्छौँ भने चाहिँ नम्बर 1 त जो पनि तपाईँको प्रोबेसनरी टिचर्स हुनुहुन्छ, प्रोबेसनरी टिचर्सलाई हामीले के भनेको छ भने 8 वर्ष चाहिँ तपाईँले आफ्नो रिमोट एरियामा जहाँ पोस्टिङ भएको छ त्यहाँ टाइम बिताउनै पर्छ। त्यो एउटा पार्ट अफ पोलिसी हो अनि हामीले यसलाई पालन पनि गरिराखेको छ। त्यो हुँदाहुँदै पनि तपाईँको कोही बेला मेडिकल केस अथवा त्यस्तो एकदमै अर्जेन्सी केसहरू आउँछ भन्ने मात्रै हामीले एक्सेप्सन गरेको छ। Otherwise we are sticking to this policy. 8 इयर्ससम्म चाहिँ तपाईँको प्रोबेसनरी टिचरले उसको जहाँ पोस्टिङ भएको छ त्यहाँ टाइम बिताउनु पर्छ। अर्को चाहिँ हामीले के गर्दैन भने जहाँ सर्टेज छ त्यहाँबाट टिचर निकालेर जहाँ एक्सिस छ त्यहाँ ल्याउने हामीले उसको गर्दैन त्यसरी। त्यो हाम्रो पोलिसी हो, एक्सिसमा लाँदैन, त्यो पोलिसीकै पार्ट हो।
सर्टेजबाट निकालेर एक्सिसमा ल्याउनु।
सिमिलरली चाहिँ तपाईँको हामीले यदि खाली हुँदैछ भने चाहिँ स्कुल, जस्तो चाहिँ तपाईँको त्यहाँ एउटा मात्रै म्याथमेटिक्स टिचर छ, अब उसको कुनै आइलाग्दा पनि हामीले त्यहाँ ट्रान्सफर गरेको छैन। यस्तो थुप्रो केसहरू छ हाम्रोमा, हामीले ट्रान्सफर गरेको छैन। तर जुन तपाईँको महसुस भएको कुरा छ, एउटा पर्सेप्सनको कुरा छ कि तपाईँको टिचरको सर्टेज छ भनेर, तर तपाईँले स्ट्याटिस्टिक्स हेर्नुभयो भने कहीँ कहीँ छ, पक्का कुरा हो, कहीँ कहीँ सर्टेज छ तपाईँको, तर if you compare it with the enrollment, त्यतिको सर्टेज चाहिँ छैन तपाईँको अहिले जब एट प्रेजेन्ट। अब म्याथ्स जस्तो सब्जेक्टमा हुन्छ, there is a shortage of, in general shortage of mathematics teacher, तर आर्ट्स टिचरको सर्टेज कहीँ पनि छैन, बायोलोजी टिचर्स अथवा जिटी साइन्सको सर्टेज कहीँ पनि छैन। एन्ड हामीले फ्रिडम पनि दिएको छ, रिस्पेक्टिभ चिफ एजुकेसन अफिसर्सलाई हामीले फ्रिडम दिएको छ कि तपाईँको डिस्ट्रिक्टभित्र तपाईँले एक्सिसदेखि सर्टेजमा in consultation with local area एमएलएसँग सल्लाह गरेर त्यो डिस्ट्रिक्टभित्र तपाईँले सर्टेज एक्सिसदेखि मिलाउनु सक्छ भनेर पनि हामीले उहाँहरूलाई पावर दिएको छ। तर त्यस्तो हुँदा हुँदै पनि एक्सेप्सनल केसेस हुन्छ म मान्छु, र एक्सेप्सनल केस भएकोले गर्दा तपाईँको कहिले त्यस्तो स्थिति हुनसक्छ र त्यो पनि हामी पुरा गर्छौँ, त्यो हाम्रो अडान छ, हामी गर्छौँ।
पोलिसी हुँदा हुँदै पनि तपाईँले अहिले भन्नुभयो कि त डिपार्टमेन्टमा त प्रायः सबै डिपार्टमेन्ट, सरकारी डिपार्टमेन्टमा पोलिसी हुन्छ, तर कहीँ न कहीँ गएर त्यो गाउँको सिचुएसन, अघि भनौँ पब्लिक इन्भल्भमेन्टले गर्दाखेरि पनि त्यो पोलिसी ब्रेक भएको पनि सिचुएसनले गर्दाखेरि एजुकेसन सेक्टरमा धक्का पर्ने गर्छ नि त सर, यसलाई मान्नुहुन्छ कि हुँदैन?
अब कुरा के छ भने चाहिँ तपाईँको हामीले on one hand we have to have a rigid attitude, एकदमै रिजिड हुनुपर्छ भनेर हामी एकदमै अडानमा बस्नुपर्ने भन्ने छ। On the other hand humanitarian approach पनि हुनुपर्छ भन्ने। अब यो दुईटाको तालमेल तपाईँको यस्तो छ, टिचरहरू पनि आखिरमा तपाईँको मान्छे नै हो, उहाँहरूको पनि तपाईँको जेन्युन प्रब्लम पनि हुन्छ। यस्तो छैन कि सबैजना टिचरले म त गर्दिनँ, म सहरमा मात्रै गर्छु भन्ने होइन। There are some real genuine issues also. We have seen mental problem भएको टिचरहरू पनि तपाईँको हामीले डिप्रेसनमा गएको टिचरहरू पनि हामीले देखेका छौँ। मेडिकली तपाईँको एकदमै उहाँहरूलाई साह्रो परेको क्यान्सर पेसेन्ट्सहरू भएको पनि हामीले देखेका छौँ। सो अब now this question of balance always comes into play, किनभने हामीले चाहन्छौँ रिजिड भएर बस्नै चाहन्छौँ र जति सक्दो हामी गर्छौँ पनि, तर अन ह्युमेनिटेरियन कन्सिडरेसन्स कोही कोही बेला चाहिँ हामीले त्यो एक्सेप्सन गर्नुपर्छ र त्यो गरेन भने पनि तपाईँको डिमोरलाइज पनि हुन्छ, कोही बेला टिचरहरू पनि डिमोरलाइज हुन्छ। सो यो ब्यालेन्स गर्दा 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 नै तपाईँले यो हाम्रो जुन भन्छ नि डेलिकेट ब्यालेन्स, त्यसमा नै हामी छौँ अहिले।
सर, यो त हामीले अब प्राइमेरी बेसिकमा हामीले बात माऱ्यौँ नि त, बेसी हायर एडुकेसनमा कुनै प्रकारको नयाँ पोलिसिजहरू केही कुराहरू आएको छ कि जसमा कि कतिजना
हायरभन्दा अगाडि चाहिँ दुई तिनवटा अझै कुरा जुन छुटिएको छ त्यो भनिराख्न चाहन्छु। जस्तो चाहिँ तपाईँको एउटा सर्टेज अहिले हामीले हेर्दैछौँ, नेपाली पढाउने र हिन्दी पढाउने टिचरको सर्टेज अहिले आइरहेको छ। सो हामीले के गरेका छ भने संस्कृत पढाउने जो टिचरहरू थियो उहाँहरूलाई चाहिँ हामीले at par with our regular जुन प्रोबेसनरी टिचर छ उहाँको एट पार उहाँको स्यालेरी गरिदिएको छ। पहिला उहाँहरूले 10,000 मात्रै पाउँदै थियो, अब 18,000 पाउनु थालेको छ। र तर संस्कृत सिक्ने नानी कम्ती नै छ र संस्कृत पढेकोले गर्दा उहाँहरूले हिन्दी र नेपाली पिक गरेर पढाउनु सक्छ। सो हामीले उहाँको अहिले इमिडिएट सल्युसनको लागि उहाँले यो गरिदिनु भनेको छ। अर्को चाहिँ तपाईँको हामीले के भन्दैछु भने सिबिएससीले पनि सिबिएससीले निर्धारित गरेको छ कि कुनै टिचरले हप्तामा मिनिमम चाहिँ तपाईँको प्राइमरी र ग्रेजुएट टिचर हो भने 24 periods, post graduate teacher हो भने 22 पिरियड्स चाहिँ लिनुपर्छ। यो चाहिँ नर्म हो, सिबिएससीले इस्ट्याब्लिस गरेको नर्म हो, म्याक्सिमम 28 पिरियड हो। सो अहिले हामीले यसो हेर्दै जाँदा, रुटिनहरू हेर्दै जाँदा चाहिँ तपाईँको यो कता कता यो पालन नभएको जस्तो पनि देखियो। सो त्यो पनि हामीले नोटिफिकेसन गरेका छौँ कि मिनिमम टिचिङ पिरियड चाहिँ यति चाहिँ प्रत्येक टिचरले उहाँको वर्कलोड चाहिँ बराबरी हुनुपर्छ। अहिले तपाईँको कोही टिचरको वर्कलोड बेसी, कसैको कम्ती भन्ने चाहिँ तपाईँको भइरहेको छ।
त्यो एकदमै आउँछ सर गुनासो।
यो चाहिँ हामीले नोटिफिकेसन निकालेका छौँ। सो त्यो पनि तपाईँको पालन भयो भने कति ठाउँ यो सर्टेजको कुरा छ त्यो पनि आर्टिफिसियल नै कोही कोही बेला हुन्छ, किनभने टिचर हुन्छ तर त्यो प्रपर वर्कलोड डिभाइड नभएकोले गर्दा त्यो आर्टिफिसियल सर्टेज देख्छ। So that also we have notified. अर्को चाहिँ हाम्रो सिएम साहबले हामीले के सल्लाह दिनुभएको छ, मेटर्निटी लिभमा हामीले एक वर्ष अहिले दिँदैछौँ। अनि हाम्रो थुप्रै टिचर चाहिँ अहिले मेटर्निटी लिभमा छ। अनि यो मेटर्निटी लिभले गर्दा पनि सर्टेज भएको हो। अनि यो सर्टेज कसरी पुरा गर्नु भन्दा चाहिँ हाम्रो माननीय मुख्यमन्त्रीले जुन सल्लाह दियो, त्यो अनुसार चाहिँ हामीले पुल अफ रिटायर्ड टिचर्स बनाउनु भनेर हामीले प्रत्येक डिस्ट्रिक्टमा गाइडलाइन गरेको छ। जो जो टिचर रिटायर हुँदैछ, उहाँको डिटेल उहाँले एज अ डाइरेक्टरी नै राख्नुपर्ने। अनि रिटायर्ड टिचरलाई चाहिँ तपाईँको मेटर्निटी लिभमा गएको टिचरको ठाउँमा एक वर्षको लागि On an अनरेरियम basis उहाँहरूलाई दिनु।
Exchange.
In addition to their pension and all that, they will get an extra honorarium.
Okay.
That also we have notified. So for one year. So यो पनि हामीले गरेका छौँ। कोचिङ भन्ने कुरा चाहिँ कहिले आउँछ भने चाहिँ जब हाम्रो नर्मल टिचिङमा अलिकति कमजोरी भएपछि कोचिङको कुरा आउँछ, पक्का कुरा हो। र मान्छेहरूले क्लास 10thको लागि अथवा 12thमा बोर्ड एक्जामको लागि आफ्नो नानीहरूलाई प्राइभेट कोचिङमा पढाएकै हो। हामीले लास्ट इयरदेखि चाहिँ विन्टर कोचिङको कुरा सुरु गरेको छ र यो साल पनि हामी गर्नेवाला छौँ। विन्टर कोचिङमा हामीले हाम्रो जुन ट्रेन्ड अथवा जुन तपाईँको भनौँ जो एक्सपर्ट टिचरहरू छ, उहाँहरूलाई लगेर हामीले ठाउँ ठाउँमा विन्टर कोचिङ गराउनेछौँ फर क्लास 10th। अहिले 12thमा हामीले थालेको छैन। अहिले हामीले फोकस 10thमा गर्दैछौँ। 10thमा यदि सक्सेसफुल भएपछि हामी 12thमा पनि गर्छौँ र यसको तयारी हामीले अहिलेदेखि नै सुरु गरेका छौँ। हामीले हाम्रो सिइओ साहबहरूलाई, चिफ एजुकेसन अफिसर्सहरूलाई अलरेडी इन्स्ट्रक्सन दिइसकेको छ कि उहाँहरूले आइडेन्टिफाई गरोस् कि कुन कुन टिचरले चाहिँ त्यो मास्टर ट्रेनरको काम गर्नु सक्छ। अनि उहाँहरूले त्यो आइडेन्टिफाई गरिसकेर उहाँहरूलाई चाहिँ हामीले एडभान्समा हामी भन्छौँ, छुट्टीमा नजानुहोस्, तपाईँले will pay you some extra honorarium also, but stay and organize this coaching camps in the winter. So यो पहल पनि हामीले यो पालि, लास्ट इयर पनि ट्राई गरेको थियौँ र यो पालि पनि हामीले गरेका छौँ। लास्ट इयर तपाईँहरूलाई थाहा छ, हाम्रो 10thको pass percentage increase by 5%. So हामीले आफ्नै लागि चाहिँ यो पालि 90%को टार्गेट राखेका छौँ कि हामीले यो पालि क्लास 10thमा 90% नानी हाम्रो पास हुनुपर्छ भनेर। यो चाहिँ हामीले आफ्नो लागि टार्गेट राखेका छौँ र यो सबै हाम्रो हेडमास्टर प्रिन्सिपल्सको जुन अहिले ट्रेनिङ प्रोग्राममा पनि मैले भनेको थिएँ, उहाँहरूले पनि यसको समर्थन गर्नुभएको छ कि होइन, यो टार्गेट एचिभेबल छ, हामी पुरा कोसिस गर्छौँ भनेर भन्नुभएको।
सर, यो ट्युसनको कुरा त पहिल्यैदेखि इभन हामीले पनि 2 महिना भए पनि हामीले क्लास 10मा ट्युसन पढ्यो है, विशेष गरी यो म्याथ सब्जेक्ट नै पढेका थियौँ र कहीँ न कहीँ गएर स्कुलमा अब त्यो पढाइ मिन्स एउटा माइन्डसेट, स्कुलमा राम्रै पढाए तापनि त्यो माइन्डसेट भएको हो कि सर, कि किन अहिले आएर चाहिँ प्रायः झन् अलिकति मिन्स वेल फ्यामिलीबाट त सबै सब्जेक्टलाई नै स्कुलमा सँगसँगै त्यो सब्जेक्टको ट्युसनहरू लिने गरिन्छ नि त। पैसा हुनेले त उहाँ त्यो गर्नु सक्नुहुन्छ, तर त्यसले चाहिँ एउटा के बनिँदो रहेछ भने एउटा सिस्टम, ट्युसन पढ्नै पर्ने भन्ने खालको एउटा माइन्डसेट बनेर जाँदो रहेछ। यसले काहीँ न काहीँ गएर निम्न वर्गका फ्यामिलीलाई बर्डन हुन्छ नि सर।
असर पर्छ।
यो किन जस्तो लाग्छ तपाईँलाई कि स्कुलको जुन चाहिँ पढाइ हुनु त अब गभर्मेन्ट स्कुलमा जहिले पनि प्रश्न हुने गर्छ र यसरी कोसिस भइरहेको आज हामीले यही विषयमा चर्चा गरिरहेका छौँ। के भन्न चाहनुहुन्छ सर यसमा?
मैले यसो हेर्दा चाहिँ तपाईँको दुई तिनवटा कारण के देख्यो भने चाहिँ हाम्रो एउटा त स्कुल सिस्टममा के हुँदैछ भने हामीले हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटीमा कोही बेला बेसी फोकस गरिहाल्दैछौँ। अब जस्तो 15 अगस्त आउँदैछ, होइन?
15 डेज मनाइन्छ सर।
अनि 15 अगस्त चाहिँ तपाईँको एक महिनासम्म मनाउने अथवा 15 दिनसम्म मनाउने हामीले गरेपछि त्यो टिचिङ डेज त लस्ट भयो नि। अहिले त नयाँ चलन सुरु भएको छ, इभन 2 अक्टोबरको टाइममा पनि तपाईँको 10 दिनको तपाईँको गरिदिइहाल्छ।
राइट।
सो हामीले टिचर, हाम्रो प्रिन्सिपल साहबहरूलाई के भन्दैछौँ भने without disturbing the classes, extra curricular activity हुनुपर्छ, पक्का हुनुपर्छ, होलिस्टिक डेभलपमेन्टको लागि जरुरी छ, तर not at the cost of academics.
Right.
That is one reason. Secondly चाहिँ तपाईँको के छ भने चाहिँ रेगुलर तपाईँको उहाँहरूको जुन युनिट टेस्ट भनौँ अथवा रेगुलर मन्थली टेस्ट भनौँ अथवा त्यस्तो सिस्टम चाहिँ अझै पनि तपाईँको त्यो पुरा दह्रो भएको छैन। त्यसको लागि चाहिँ हामीले एउटा विद्या समीक्षा केन्द्र भनेर एउटा हामीले स्किम पनि सुरु गरेका छौँ। अब विद्या समीक्षा केन्द्रमा हाम्रो के टार्गेट छ भने विदिन नेक्स्ट 1 or 2 इयर्समा प्रत्येक नानीको प्रत्येक मन्थमा अथवा युनिट टेस्टको हामीले त्यहाँ मोनिटर गर्ने, अनि उसले यो टपिक कभर भयो, यो टपिकको युनिट टेस्टमा कसरी पर्फर्मेन्स भयो, त्यस्तो चाहिँ तपाईँको त्यो पर्फर्मेन्स खासमा नानीको होइन नि, त्यो त टिचरको पर्फर्मेन्स हो। किनभने युनिट टेस्टमा उसले नानीले राम्रो गरेन भने चाहिँ कहीँ न कहीँ चाहिँ तपाईँको टिचरले हेर्नुपर्छ कि यो सब्जेक्टमा यो मान्छे नानी कमजोर छ, त्यसले गर्दा उसले त्यसमा एक्स्ट्रा एफर्ट लिएर गराउनुपर्छ। So that also we are trying, but at the same time चाहिँ तपाईँको हाम्रो जुन एउटा एक किसिमको मानसिकता छ, एउटा माइन्डसेट छ कि लास्ट मोमेन्टमा नै तपाईँको प्रत्येक काम गर्नुपर्छ, यो चाहिँ तपाईँको एउटा हाम्रो माइन्डसेट भइसकेको छ। आज एक्जाम छ भने 5 दिन अगाडि मात्रै चाहिँ तपाईँको रटेर जसरी भए पनि पास हुनुपर्ने, यो एक किसिमको हाम्रो बसेको छ, एक किसिमको हाम्रो समाजमा भनौँ। अनि यसलाई पनि तपाईँको हामी कहीँ न कहीँ यसलाई ब्रेक गर्नु आवश्यकता जस्तो लाग्छ। किनभने पढाइ भन्ने चिज कस्तो छ भने यो regularity is very very important in the matters of education. यो लास्टमा गएर एक महिना पढेर कोचिङ गरेर पास त हुन्छ, तर सब्जेक्ट दह्रो हुँदैन, त्यो पास हुनुको लागि मात्रै पास हुन्छ। सो यो सबै चाहिँ तपाईँको एक किसिमको अब हामीले माइन्डसेट चेन्ज गर्नुपर्नेछ। हाम्रो पनि कोसिस भइरहेको छ, मलाई विश्वास छ समाजबाट पनि त्यस्तो परिवर्तन आउँछ।
हामी विशेष गरी सरकारी सेक्टरमा खालि पब्लिकबाट चाहिँ कम्प्लेन मात्रै आउने गर्छौँ है, तर त्यो सेक्टरलाई मजबुत बनाउन पब्लिकबाट जुन कन्ट्रिब्युसन हुने गर्छ, हामीले उदाहरण दिन्छौँ, विदेशहरूको उदाहरण दिन्छौँ है, तर विदेशतिर वा पब्लिकहरूले आफ्नो पब्लिक प्रपर्टी, पब्लिकको स्कुलहरूको लागि कस्तो प्रकारको कन्ट्रिब्युसन दिन्छन् त्यो उहाँहरूलाई थाहा हुँदैन। हामी खोज्ने मात्रै गर्छौँ। हाम्रो विशेष गरी यो एसियन कन्ट्रिजमा जहाँ प्रजातन्त्र छ त्यहाँ चाहिँ यस प्रकारको हामी खोजिने गर्छौँ, तर आफ्नोबाट दिइने कर्तव्य जुन चाहिँ फन्डामेन्टल ड्युटिज भन्छ त्यो चाहिँ कम्ती नै निभाइने पनि गरिन्छ है। सर, अन्तिममा के भन्न चाहनुहुन्छ विशेष गरी स्टुडेन्ट, टिचर र समाजलाई नै, किनभने हामीले खोजेर मात्रै सरकारीमा चाहिँ किन, प्रजातन्त्रमा चाहिँ किन पनि बेसी गर्दे भनेर क्वेसन गर्छन् पब्लिकले भने, किनभने पब्लिक फन्डबाट गभर्मेन्ट चल्ने गर्छ, त्यहाँ त्यो ट्याक्सको पैसाले गभर्मेन्ट चल्ने गर्छ र खालि हाम्रो काम गर्दे मात्रै भनिने पनि गर्छ र त्यहाँ काहीँ न काहीँ कमी कमजोरी भएकोले गर्दाखेरि पनि यस्तो प्रश्न उठ्ने गर्छ।
पक्का।
के भन्न चाहनुहुन्छ?
अब यस्तो छ तपाईँको एजुकेसन सेक्टर इन पर्टिकुलर, अरू सेक्टरको म भन्नु सक्दिनँ। अब ब्रिज बनाउनु हो भने चाहिँ पब्लिकले कन्ट्रिब्युसन गरेर ब्रिज बनाइदिए भन्नु सक्दैन, त्यो चाहिँ तपाईँको अब absolute responsibility of the government नै हो। कानुन व्यवस्था बिग्रियो भने चाहिँ तपाईँको पुलिसले डन्ठा नलगाई जनताले आफ्नो हातमा कानुन लिन पिटाइ गरिदियो चोरले भन्नु सक्दैन। That is again sovereign responsibility of the state, त्यो गर्नै पर्ने हो। तर एजुकेसन भन्ने चिज कस्तो छ भने चाहिँ education without the contribution of the society हुनै सक्दैन। यो चाहिँ चिज कस्तो छ भने यो मान्छे बनाउने चिज हो नि, यो बिल्डिङ बनाउने अथवा पुल बनाउने अथवा रोड बनाउने चिज होइन, यो त मान्छे बनाउनु पर्ने हो। एजुकेसन त स्कुलमा तपाईँको नानी जान्छ, 4 घन्टा 5 घन्टा 6 घन्टाको लागि जान्छ, अनि एजुकेसनमा गर्नुपर्ने काम टिचरहरूले गर्नै पर्ने हो, त्यसमा त डिनाइल छैन, आफ्नो जिम्मेवारीबाट हात खिचेको पनि होइन। तर एजुकेसन जस्तो चिजमा चाहिँ तपाईँको कन्ट्रिब्युसन चाहिँ हुनैपर्छ, पेरेन्ट्सको कन्ट्रिब्युसन चाहिँ हुनैपर्छ, सिभिल सोसाइटीको कन्ट्रिब्युसन हुनैपर्छ। अर्को हामीले एउटा एक्सपेरिमेन्ट पनि सुरु गरेका छौँ पाङथाङमा, तपाईँले बताउँछौँ, chief ministers charter school भनेर, सिएम चार्टर स्कुल भनेर।
Yes sir, I covered it, मैले कभर पनि, यस राइट
त्यसमा हामीले एनजिओ सँगै कोअर्डिनेट गरेर या अनि रिजल्ट राम्रो आउँदैछ।
सर, मैले कभरेज गरेर लिएर पनि आएको थिएँ।
अनि के कारणले रिजल्ट राम्रो आउँदैछ भने चाहिँ अब एनजिओ, सिभिल सोसाइटी जोड्यो, सरकार जोड्यो, अनि जनता जोड्यो, त्यहाँको स्कुल म्यानेजमेन्ट कमिटी, त्यहाँको नानी के भन्छ पेरेन्ट्सहरूले मिलेर होइन हामीले यहाँ कुछ न कुछ गर्नुपर्छ भन्ने, अब तिनटै पिलर जोडेपछि त तपाईँको राम्रो हुन्छ भन्ने आशै लाग्यो र हुनु पनि हुँदैछ। So we have seen umpteen number of examples, इन्डियामा मात्रै होइन, कुनै देशमा तपाईँले उठाएर हेर्नुहोस् जहाँको सोसाइटीले एजुकेसनलाई केवल मुखले मात्रै होइन, आफ्नो हातले, आफ्नो मनले, आफ्नो धनले सपोर्ट गरेको छ, त्यहाँको समाज नै तपाईँको परिवर्तित भएको छ। So this is one sector where we cannot move without Active public participation and contributory positive public participation.
Thank you so much, sir. Thank you. तपाईँले अहिले सुन्नुभयो एडिसनल चिफ सेक्रेटरी आर तेलाङ सरबाट र राज्यमा विशेष गरी हामी धेरै गुनासो मात्रै हामीले प्राय मिडियाहरूमा पनि देख्ने गर्छौँ, गुनासो पब्लिकबाट, यो स्कुलमा यो भएन, यहाँ टिचर छैन, यहाँ यो छैन भन्ने प्रकारको। र त्यो पनि हामीले ल्याउनुपर्छ। यदि पब्लिकबाट कुनै पनि ग्रिभान्सेस यदि त्यो जेन्युन हो भने त्यो समस्या हामीले ल्याएर सरकार समक्ष त्यो पुर्याउनुपर्छ र सरकारको कर्तव्य रहन्छ, त्यहाँ कहाँ कमी कमजोरी छ त्यो कमी कमजोरीलाई पुरा गर्ने सरकारको कर्तव्य रहन्छ भने सरकारबाट पनि कसरी काम भइरहेको छ यसको इन्फर्मेसन पनि ल्याउने हाम्रो कर्तव्य पनि हो। र यो विशेष गरी हामीले एजुकेसन सेक्टरमा धेरै कामहरू नयाँ तरिकाले कस्तो प्रकारले भइरहेको छ यसको इन्फर्मेसन ल्याउने सोच राखेर पनि आज हामीले विशेष अन्तर्वार्ता तपाईँहरू समक्ष लिएर आएका थियौँ। र यस्तै प्रकारको अपडेट्सहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।